हेलिकप्टर बस्ने ठाउँ देखिरहेका छौँ। किन आवश्यक भयो त यो?
हेलिप्याडको चाहिँ जुन उमा चाहिँ फिल्डमा चाहिँ तपाईँले यच लेखेको हुन्छ होइन,
कृषि मन्त्रीलाई पहिला सुरु ल्याउने लक्ष्य तपाईँहरूको।
एकदमै
3 करोडको फार्ममा मात्र 60 वटा बाख्रा छन् अहिले।
60 वटा छ। विडम्बना हेर्नुहोस् त, बल्ल अहिले बुद्धि पलाए। अहिले सबैजना निस्किनु भयो उहाँहरू, अब अलिकति सम्पन्नशाली भयो, अब सबैजना निस्किनु भयो, अहिले एक्लै छु।
किन बस्नु भएन उहाँहरू?
होइन यस्तो अब प्रत्येक घर घरमा चाहिँ ट्र्याक्टर गएर चाहिँ जोत्ने। बाख्रा र आलु उत्पादन अर्ग्यानिक, यो ठाउँ भनेको बाख्रा पालनको लागि अति उत्तम ठाउँ हो। यो चाहिँ गेट भयो, यो भाले जातको भयो। म 4 भोटले हारे तापनि म हिम्मत भने हारेको छैन। न भिर छ, न पाखा छ, न खोला छ, न दलदल छ, के छ यो एकदम सुन्दर ठाउँ छ।
बेलायत जस्तो देशमा बसेको एउटा युवा मान्छे हुनुहुन्छ उहाँ, होइन?
यो पोखरी बन्दैछ, यो फलामे हालो ट्र्याक्टरमा चाहिँ फिटिङ गरेर चाहिँ यो 28 लाख, 28 लाख टोटल हाम्रो 500 वटा बाख्रा आँट्ने खोर हो यो।
28 लाख आवश्यक थियो त यो?
मोटामोटी संरचना बनाइसकेको छ, हामीले कम्पाउन्ड पनि लगाइसकेको छ। अब मेन उद्देश्य अब हाम्रो उत्पादनमा चाहिँ वृद्धि गराउने, यहाँको हावापानी हुने बाख्रा चाहिँ 500 वटा पाल्ने चाहिँ लक्ष्य छ हामी। किनकि हामीलाई भूगोलले पनि दिएको छ, प्राकृतिकले दिएको छ, हामीलाई खुल्ला चारैतिर खुल्ला छ। अब हामीले बर्खायाममा चाहिँ बाख्रालाई चाहिने पर्याप्त घाँस उत्पादन गर्न सके हामी एकदमै सफल हुनेछौँ। 500 बाख्रा पाल्न हामीलाई कुनै टेन्सनै छैन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 3 फुलिङ्ग्री भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 4 वर्षदेखि सञ्चालनमा रहेको जय माउन्टेन अर्ग्यानिक कृषि तथा पशुपालन फार्मको भ्रमणमा यति बेला हामी रहेका छौँ। यो फार्ममा चाहिँ विशेष गरेर बाख्रा पाल्ने काम भइरहेको छ भने कृषिका अन्य गतिविधिहरू पनि यहाँनिर सञ्चालन गर्ने तयारी गरिराखिएको छ। फार्म सञ्चालनमा आएको 4 वर्ष भएको भए तापनि यहाँनिर चाहिँ अझै धेरै निर्माणका कार्यहरू यति बेला चलिरहेको छ र यो फार्मको अन्तिम प्रारूप हेर्नका लागि चाहिँ अझै केही वर्ष केही समय कुर्नुपर्नेछ। र यो फार्मका सञ्चालक दुईजना हुनुहुन्छ। एकजना चाहिँ बेलायतमा बस्नुहुँदो रहेछ, उहाँको नाम चाहिँ नील प्रसाद पुन रहेको छ भने अर्का सञ्चालक अवताराम तामाङ हुनुहुन्छ, उहाँ यहीँको स्थानीय हुनुहुन्छ र हामीसँग यति बेला अवताराम तामाङ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो फार्मको समग्र भ्रमण गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गर्दै यो फार्मको भ्रमण गर्नतर्फ लागौँ। सर नमस्ते,
नमस्कार सर, एकदम ठिक छु सर।
आराम हुनुहुन्छ? छोटकरीमा यो फार्मको परिचय दिनुहोस्।
यो हाम्रो यसै लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वार्ड नम्बर 3 फुलिङ्गिरी यो पोङबा डाँडामा अवस्थित हाम्रो जय माउन्टेन अर्ग्यानिक कृषि तथा पशुपालन फार्मको सञ्चालकमा आफै पनि पऱ्यो र एकजना मेरो प्रिय साथी नीलप्रसाद पुन हुनुहुन्छ। हामी दुईजनाको सहमतिमा यो फार्म सञ्चालन गरिएको हो र भर्खरै हिजो यो फार्म सञ्चालन गर्ने बेलामा हाम्रो यहाँसम्म बाटो आइपुगेको थिएन र 4 वर्षको अन्तरालपछि बल्ल बाटो ल्याउन सफल भएको छ हामी। र यो अहिले हाम्रो बाख्रा फार्म चाहिँ सञ्चालन भएको 4 वर्ष भएको छ। यो 4 वर्षको अन्तरालमा हामी यहाँसम्म आइपुगेको छौँ। धन्यवाद सरलाई।
तपाईँहरूले करिब 3 करोड जति लगानी गरिसक्नुभयो अहिलेसम्म।
अझ 3 करोड अब बाटो ल्याउने, संरचना बनाउने, यहाँको जग्गा खरिद गर्ने गर्दाखेरि तपाईँको 3 करोडको लगानी गरिसकेको छ सर।
अब यो फार्ममा चाहिँ के के कामहरू भइरहेको छ, कसरी चाहिँ यहाँनिर पशुपालन लगायत खेती गर्ने तयारी भइराखेको छ भन्ने हामी हेर्छौँ, दर्शकहरूलाई देखाउँछौँ, होइन? ल हामीलाई डोलाउनुहुन्छ?
धन्यवाद सर, एकदम सर welcome छ।
ल जाउँ।
र यो चाहिँ हाम्रो फार्ममा आउने बाटो यो
झन्डै लडियो पनि।
एकदम अहिले मौसम खराब, यसले बाटो चिप्लो भएको छ।
हो।
र यो चाहिँ हाम्रो जय माउन्टेन अर्ग्यानिक कृषि तथा पशुपालन फार्ममा आउने बाटो हो। भर्खरै ओपन एकदमै सर, तलदेखि तपाईँको तल मेन रोडदेखि यहाँसम्म खन्दा हामीलाई धेरै खर्च पनि लाग्यो।
यो बाटो चाहिँ निकै लामो खन्नु भएको छ तपाईँहरूले। कति कति किलोमिटर खन्नुभयो?
अहिले यो 1.5 किलोमिटर छ सर।
यो आफ्नै लगानीमा खन्नुभएको?
आफ्नै लगानीमा, कुनै सङ्घ संस्था, कुनै सरकार, कुनै स्थानीय सरकार, कुनै प्रदेश सरकार, कुनै केन्द्रीय सरकारले पनि सहयोग गरेको होइन सर। आफ्नै हामी दुईजनाको सहमतिमा चाहिँ यो बाटो ल्याएको सर हामीले।
ओके, ल हामी पहिला सुरु यतापट्टिको कामहरू हेर्छौँ, होइन? त्यसपछि हामी बाख्राको खोरतिर तपाईँहरू बस्ने ठाउँतिर जान्छौँ।
हजुर एकदम सर।
ल यहाँनिर चाहिँ के हुने तयारी भइराखेको छ भन्नुहोस् त।
यहाँ हाम्रो हिजो यो बुट्यानहरू थियो, यो हाम्रो नम्बरी जग्गा हो, यो हाम्रो फार्मको नाममा पास भएको जग्गा छ यो।
हजुर।
र हामीले हिजो यो सानो सानो गराहरू थियो, यसलाई चाहिँ मेसिन लाएर डोजर लाएर यो ठुलो प्लेन बनाएको छ। हिजो हालोले जोतेको गराहरूलाई अहिले हामी ट्र्याक्टरबाट जोत्न सफल भएको छ हामीले। अब किनकि आधुनिक तरिकाले चाहिँ अब केही कृषि यो के गरौँ भनेर चाहिँ हामी यो अभियानका साथ हामी लागिपरेको छौँ। अब यो यसमा चाहिँ हामी आलु लाउने मेन उद्देश्य चाहिँ हाम्रो आलु लाउने यहाँको विशेषतः पहिला पनि एकदमै आलु खेती यो ठाउँले यो ठाउँलाई चिनाएको नै आलुले हेर्नुहोस् है त।
यहाँ पहिला पनि आलु खेती हुन्थ्यो होइन?
अहिले अब हामीले केले चिनाउने त यो ठाउँलाई भन्दाखेरि हामी आधुनिक तरिकाले अर्ग्यानिक चिज उत्पादन गरौँ। हिजोको भन्दा आजको भोलिको दिनहरूमा अलि राम्रो बेटर जुन अर्ग्यानिक चिज हामीले उत्पादन गर्ने भन्ने अभियानका साथ हामी लागिरहेको छौँ सर। र
अब आलु खेती पनि विशेष हुन्छ यहाँनिर त्यसो भए।
एकदमै एकदमै तपाईँको अरू हामी यो बाख्रा पालनको लागि घाँस लाउने अभियान छ सर।
अरू अरू?
हामी मेन अब बाख्रालाई चाहिने भने घाँस हो।
यो पाइप कहाँबाट आएको हो?
यो खानेपानीको मुहान सर यो माथि यो 1 किलोमिटर टाढाबाट आएको छ सर, यो सिँचाइको यो खानेपानी।
ओके, यतापट्टि हामी धेरै ठुलो जङ्गल देखिरहेका छौँ, यो जङ्गलको बारेमा पनि बताउनुहोस्।
यो पारी जङ्गल चाहिँ हाम्रो सामुदायिक वन हो सर, फुलिङ्गिरी सामुदायिक वन। यहाँ चाहिँ हाम्रो यो जति पनि यो बिचको भएको यो जङ्गल चाहिँ यो नम्बरी जग्गा नै हो, व्यक्तिको नाममा भएको जङ्गल हो।
हजुर।
र अहिले यो पुरै झाडी छ, यो चरन क्षेत्र भएको छ। यसमा हामी उता के अरे सामुदायिक वन पनि हामीलाई वार्षिक हामीले कर तिरेको हुन्छ। यो जुन चरन क्षेत्रको लागि सामुदायिक वनलाई हामीले वार्षिक कर तिरेको हुन्छ। र हिजो हाम्रो यो सानो सानो गराहरू यो बुट्यानहरू थियो, अहिले हेर्नुहोस् त
यो सबै पहिला चाहिँ यो बुट्यानहरू, रुखहरू, झाडीहरू, यहाँ प्रशस्त वनस्पतिका बोटहरू होइन?
धेरै बुट्यान, तपाईँ रुख झाडीहरू अहिले मान्छे छिर्नै नसक्ने झाडीहरू थियो सर। अहिले हेर्नुहोस् त हामीले डोजर लगाएर तपाईँको 15-20 लाखको लगानीमा तपाईँ यो पुरै प्लेन प्लेन बनाएको छ। प्रत्येक गरा गरामा चाहिँ ट्र्याक्टर जाने, प्रत्येक गरा गरामा चाहिँ ट्र्याक्टर गएर चाहिँ जोत्ने एउटा सिस्टम बनाएको छ सर।
यहाँबाट ल जस्तो यो मेन बाटो भयो, यताबाट ट्र्याक्टर चाहिँ जाने ठाउँ बनाउनु भएको छ।
हजुर, यहाँबाट ट्र्याक्टर जाने सर, यहाँबाट ट्र्याक्टर जाने, यो गरामा जाने, यो उहाँसम्म छ यो गराको चाहिँ सिमाना हेर्नुहोस्, त्यहाँसम्म चाहिँ ट्र्याक्टरले पुरै जोत्ने सर। यसमा घाँस लगाएको छ, यसमा जय घाँसको के अरे जुन बिरुवा छरेको छ यसमा छरिसक्यो, जय घाँसको बिरुवा छरेर चाहिँ यसलाई चाहिँ जोतिसकेको छ।
हजुर हजुर। घाँस रोपिसक्नुभयो? ए, छरिसक्नुभयो। ल, यतापट्टि हामी धेरै यो खनिएको भाग देखिरहेका छौँ। यहाँ
प्रत्येक गरा गरामा ट्र्याक्टरले जोत्ने हो सर, प्रत्येक गरामा चाहिँ ट्र्याक्टर जाने।
के लगाउने तयारी गर्दै हुनुहुन्छ यहाँ?
अब यो जुन माटो निस्केको ढिस्का ढिस्कामा चाहिँ तपाईँको सुपर नेपर घाँसहरू लाउने अभियान छ। र बिचमा चाहिँ तपाईँको अहिले जय घाँसको जो बिउहरू छरेको छ यो, किनकि यो पहिलोचोटि यो बाँझो फोर्दाखेरि चाहिँ खासै अरू अन्य जुन उत्पादन चाहिँ हुन्न भनेर चाहिँ अहिले घाँसलाई चाहिँ हामीले प्राथमिकता दिएको छौँ।
जम्मा कति रोपनी क्षेत्रफलमा यो फार्म फैलिएको छ अहिले?
हाम्रो अहिले फार्मको नाममा जग्गा पास भएको चाहिँ 60 रोपनी छ। र 60 रोपनीमा हाम्रो यो कम्पाउन्ड गर्दाखेरि ठ्याक्क 2000 मिटर छ सर। यो पुरै कम्पाउन्ड गरेको छ
2000 भनेपछि करिब 2 किलोमिटर।
2 किलोमिटर। यो 2 किलोमिटर कम्पाउन्डभित्र चाहिँ जुन हाम्रो यो जग्गा छ, यो फार्म छ, यो टुरै यो गरामा जाने यो पुरै बर्खाको लागि चाहिँ मकै राखेको छ, मकै रोपिसकेको छ।
मकै रोपिसक्नुभयो?
तपाईँले देख्न सक्नुहुनेछ यो पुरै मकै रोपिसकेको छ। यो बिचमा ठ्याक्कै यो बाटो भयो, प्रत्येक गरा गरामा चाहिँ मल बोकेर ल्याउने, बिउ बिजन ल्याउने, सजिलोको लागि चाहिँ यो बनाएको छ सर। हेर्नुहोस् हजुर, हो बाहिर निस्केछ, पुरै मकै छरेछ सर यो
ल, यहाँ मकै रोप्नु भएको रहेछ है, देखिरहेको छु मकै पनि। फार्म सञ्चालनमा आएको 4 वर्ष भइसके तापनि भर्खर यो खन्ने कामहरू, यहाँ नयाँ नयाँ कामहरू गर्ने सुरुवात भएको छ भर्खर।
एकदमै। हजुर सर,
किन यति ढिला?
यो अलिकति एक्लैले सम्भव भएन, अब साथीसँग कोअर्डिनेसन गरेर यो फ्युचर प्लान यो हामीले चाहिँ अब भविष्यमा चाहिँ यसरी गर्दा चाहिँ यो उचित हुन्छ। बाख्रा पालनलाई यो चाहिँ हामी कृषि सम्बन्धी चाहिँ यस्तो यो सानो सानो गराहरूलाई यो ठुलो ठुलो बनाएर चाहिँ उत्पादनको लागि अब हामीलाई सजिलो हुन्छ भन्ने यो अभियानका साथ हामीले यो ढिला सुस्त भए पनि यो संरक्षण गर्न चाहिँ हालसम्म लाग्यो सर।
यहाँ हामी देख्न सक्छौँ उहाँहरूले।
अब हरेक कुराको समस्या हुन्छ, आर्थिक समस्या हुन्छ, यहाँ सामुदायिक विवाद हुन्छ बाटो ल्याउनका लागि, चरन क्षेत्रको लागि, र जुन जग्गा धनीहरूसँग पनि यो छरछिमेकीको जग्गा धनीहरूसँग सहमति गर्नु पऱ्यो।
हो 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 हो।
त्यही कारणले गर्दा हामी ढिलो भएको सर।
तपाईँहरूको विशेष उद्देश्य भनेको चाहिँ बाख्रा नै पाल्ने हो।
बाख्रा र आलु उत्पादन, अर्ग्यानिक उत्पादन गर्ने, अर्ग्यानिक चिज भन्नाले तपाईँको आलु, यहाँको विशेषता नै आलु हो, फुलिङ्गिरीको आलु।
बाख्रालाई मेन फोकस गर्नुको कारण चाहिँ
बाख्रालाई किनकि यो हराभरा जङ्गल छ, यसमा यो वरिपरि चरान क्षेत्र खुल्ला छ, प्रशस्त छ।
चरण क्षेत्र प्रशस्त छ।
यो ठाउँ भनेको बाख्रा पालनको लागि अति उत्तम ठाउँ हो। त्यसै कारणले हामीले यो ठाउँलाई चाहिँ चोइस गरेर चाहिँ हामी बाख्रा पालनको लागि चाहिँ हामी अगाडि बढेको सर।
ओके, ल यतापट्टि हामी तारजालीहरू देख्छौँ।
एकदम यो कम्पाउन्ड भयो, यो पुरै कम्पाउन्ड,
2 किलोमिटरमा सबैमा यो लगाउनु भएको छ।
यो क्रसिङ हो हजुर, यो पुरै तपाईँले पुरै देख्न सक्नुहुन्छ। यो चाहिँ गेट भयो, यो ठ्याक्क यो गेट, यो अर्ग्यानिक तरिकाले गेट बनाएको छ हामीले। अब किनकि हामीले राम्रो राम्रो गेट बनाउनको लागि हामीसँग उचित अब हामीलाई आर्थिक स्रोत हुनु पऱ्यो, आर्थिक हुनु पऱ्यो। आर्थिक यो कमी कमजोरी गर्दाखेरि हामी प्रयोग गरेर हेर्नुहोस् त, यो चाहिँ गेट भयो।
यहीँको स्थानीय स्रोत साधनलाई प्रयोग गरेर बनाउनु भयो।
यो जब गाडी आउँदाखेरि यो खुल्ने, अब वस्तु भयो नछिर्नको लागि चाहिँ यो चाहिँ गेट लागेको छ हामीले। यो कम्पाउन्ड, यो भनेको हाम्रो अर्ग्यानिक कम्पाउन्ड,
एउटा यो अलिकति फार्मको फिल पनि आउँछ यो हेर्दाखेरि।
एकदम एकदम यो एकदम आनन्द हुन्छ। हेर्नुहोस् त, यो पुरानो बाउबाजेको पालादेखि बनाएको चिज हो। यसलाई हामीले कहिले पनि नबिर्सियोस् नहराओस् भनेर यो बनाएको छ सर।
हजुर हजुर।
हेर्नुहोस्, एकदमै यो चाँपको काठ हो, यो एकदमै बलियो। यो पहाडी भेगमा चाहिँ यो एक नम्बरमा आउने काठ हो यो चाँपको काठ।
अनि यो जुन यो खम्बाहरू गाड्नु भएको छ नि यो तारको लागि सपोर्टका लागि चाहिँ, जस्तो यतापट्टि फलाम पनि देख्छौँ हामी होइन,
हजुर हजुर हजुर, एकदम। यसलाई चाहिँ किनकि बलियोको लागि यो बिचबिचमा चाहिँ सपोर्ट हालेको छु, फलाम हालेको छु एकदम।
अनि बिचबिचमा काठ पनि देख्छौँ हामी। के को काठ प्रयोग गर्नुभएको छ?
हामीले यो रक्तचन्दन झिँगानो भन्ने काठ चाहिँ प्रयोग गरेको छ। हजुर, होइन, यो त यो चाहिँ यो कुकाठमा गनिने यो चाहिँ रक्तचन्दन, यो पैसा नपाउने, यो अर्को जात पऱ्यो, यो भाले जातको पऱ्यो।
रक्तचन्दन, त्यो त धेरै बहुमूल्य हो नि। ए, रक्तचन्दनकै जातभित्रको अर्को जात, कम मूल्य आउने।
हजुर, कम मूल्य आउने, यसको खासै मूल्यै छैन यसको।
ओके।
यो जिल्ला वन कार्यालयले यसको चाहिँ पुरै प्रमाणित गरिसकेको, यो चाहिँ यसको चाहिँ मूल्य छैन भनेर यो सपोर्ट भयो। बिचबिचमा हामीले टोटल्ली फलाम लाउने थियो, हामीसँग चाहिँ आर्थिक समस्याले गर्दाखेरि हामीले यो बिचबिचमा चाहिँ यो फलाम के अरे जुन काठ हालेको सर।
अहिले नै यो तार जाली लगाउनु पर्ने आवश्यकता किन आइपर्यो त?
किन भन्दाखेरि सर यो ठाउँ भनेको मैले अघि नै भनिसकेँ खुल्ला क्षेत्र छ। अब यहाँ छरछिमेकीको पनि गोठहरू छ। तपाईँको यही
भैँसी गोठहरू चाहिँ बढी होइन, भेडाहरू छ।
ठाउँमा जुन तपाईँको लमजुङ जिल्ला दुधपोखरी गाउँपालिकाकै सबैभन्दा धेरै एउटै व्यक्तिको सबभन्दा धेरै तपाईँको भैँसी पालन यही ठाउँमा हुनुहुन्छ आइता सिंह तामाङको। किनकि छरछिमेकीको पनि पर्याप्त गाई भैँसी पशुपालन भएको कारणले गर्दा यो खुल्ला क्षेत्र हो। यसलाई चाहिँ यो घाँसपात लाउनको लागि हामीले यो भित्र चाहिँ कृषि गर्नको लागि चाहिँ अब चरन क्षेत्रलाई चाहिँ हामीले चाहिँ गर्नु पर्यो, बन्देज गर्नु पर्यो। त्यसैले हामीले यो कम्पाउन्ड लाउनु पर्ने बाध्य भएको सर,
यहाँ अरूको पशुहरू नआओस् भनेर यो गर्नुभएको हो।
नहोस् भनेर छरछिमेकीको पशुहरू नछिरोस् भनेर चाहिँ हामीले यो कम्पाउन्ड गरेको सर।
ल, यसरी हामी यहाँ हेर्न सक्छौँ, मजाले तार जाली लगाउनु भएको छ उहाँहरूले।
एकदम सर,
धेरै खर्च गर्नुभयो है यसको लागि पनि।
एकदम एकदम बाध्य छ सर। के गर्छु भनेपछि अब गर्नु पर्यो, खर्च गर्नै पर्यो सर, होइन? ल हेर्नुहोस् यति
तपाईँ त फेरि यो गत स्थानीय तहमा वडाध्यक्षका रूपमा पनि चुनाव लड्नु भएको मान्छे होइन, थोरै बताइदिइहाल्नुहोस् त तपाईँको यो राजनैतिक यात्राका बारेमा पनि।
एकदम सर। मैले आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै टोल छिमेकमा बसेर केही गरौँ, यो गाउँठाउँमा बसेर चाहिँ मुख्य उद्देश्य भनेको बेरोजगारलाई जुन मुक्त गराउने भन्ने एउटा अभियानका साथ म अगाडि बढेको हो।
रोजगार दिने।
यो म मेरो राजनीतिक पृष्ठभूमि म 66 सालदेखि चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी म विद्यार्थीकालदेखि नै आबद्ध भएर चाहिँ हिजो 74 सालमा म वडा सदस्य पनि निर्वाचित भएको हो। जनताले मलाई विश्वास गरे, मत दियो, जिताउनु भयो। 5 वर्ष मैले जनताको हितमा र यो ठाउँको लागि यातायात, खानेपानी, बिजुलीदेखि लिएर मानिसलाई चाहिने आधारभूत आवश्यक चिजहरूलाई मैले जुन मेरो 5 वर्षको अन्तरालमा मैले मोटामोटी तपाईँले देख्न सक्नुभएको छ, मोटर बाटो आएको छ, बिजुली छँदैछ, हरेक कुरालाई मैले चाहिँ जुन विकासको लागि म अगाडि बढेँ।
तपाईँ थोरै भोटले मात्रै वडाध्यक्षबाट पराजित हुनुभएको थियो,
र अहिले 79 सालमा तपाईँको फेरि पनि मलाई जनताले विश्वास गरे, जनताले मलाई माया गरे, मैले गरेको कामलाई विश्वास गरेर चाहिँ म फेरि पनि जनताको सेवा गर्छु, देशको विकास गर्छु, बेरोजगार मुक्त पालिका बनाउँछु भन्ने एउटा अभियानको साथ म लागेको थिएँ। तर चुनाव न हो, राजनीति न हो, हारजित भइहाल्छ। यो जुन तपाईँको असफलता नै सफलताको प्रतीक भन्छ। मलाई लाग्छ म 4 भोटले हारे तापनि म हिम्मत भने हारेको छैन। मेरो आफ्नो ठाउँमा, मेरो आफ्नो गाउँमा, मेरो जनसमुदाय सामु म सक्ने सहयोग, सक्ने कोसिस मेरो राजनीतिक क्षेत्रलाई पनि निरन्तर दिइराख्नेछु।
सदैव रहन्छ। यतापट्टि हामी हेलिकप्टर बस्ने ठाउँ देखिरहेका छौँ।
एकदम यो चाहिँ हेलिकप्टर हो सर,
हेलिकप्टर बस्ने ठाउँ
एकदम एकदम
किन आवश्यक भयो त यो?
यो सुरुवात हो सर। यो भोलि बिस्तारै यो ठाउँलाई चाहिँ विकसित गर्नको लागि बाह्य पर्यटन, आन्तरिक पर्यटन आउनुहुन्छ र सो आउने क्रममा चाहिँ कतिपय भोलिको दिनहरूमा 10 वर्षपछि त जुन जो कोही इच्छुक यहाँको फिल्ड भिजिट, यहाँको फार्म भिजिट गर्न आउनु हुने बाह्य पर्यटनहरू यहाँ चाहिँ हेलिप्याड, हेलीबाट आउँदाखेरि यहाँ चाहिँ ल्यान्ड हुनको लागि चाहिँ यो बनाएको सर।
ओके, ल हामी यो हेलिप्याडमाथि चढ्छौँ अब।
अच्छा, यो चाहिँ हेलिप्याड हेर्नुहोस् त पुरा।
ल आहा, यहाँ के बनाउनु भएको यो
यसलाई चाहिँ यो म्याप, यो चाहिँ भोलि याच बनाउनु पर्छ। जुन जति पनि हेलिप्याडको चाहिँ जुन उमा चाहिँ फिल्डमा चाहिँ तपाईँले याच लेखेको हुन्छ होइन, यो याच लेख्नु कारण जुन हेलिकप्टरलाई चाहिँ ल्यान्ड हुनको लागि चाहिँ सजिलो होस् भन्ने एउटा तरिकाले चाहिँ हामीले चाहिँ यो एउटा नमुना बनाएको सर। यो चाहिँ याच लेख्नको लागि यो नमुना बनाएको सर।
एच लेख्नको लागि यो? आहा, ल कति बाई कतिको स्पेस छोड्नु भएको छ हेलिकप्टरको लागि?
यो टोटल्ली यो राउन्डिङ, राउन्डिङ 25 ठ्याक्कै यति नै चाहिन्छ भन्ने मोटामोटी चाहिँ यो जुन यसो सोधपुछ गरेर यति चाहिँ चाहिन्छ भन्ने अनुभवले चाहिँ यो राखेको सर।
ए राउन्डिङ चाहिँ 25। आहा आहा, दरै छ यो होइन त, बग्दैन यो।
एकदम बाउ कहाँ भयो यो, न भिर छ न पाखा छ न खोला छ न दलदल छ, के छ यो, एकदम सुन्दर ठाउँ छ यो।
यहाँ
यो प्राकृतिकले दिएको छ सर यो।
भोलिका दिनमा यो एउटा नमुना फार्मका रूपमा स्थापित भएपछि कृषि मन्त्रीलाई पहिला सुरु ल्याउने लक्ष्य तपाईँहरूको।
एकदमै हामी करोडौँ, हामी 3 करोडसम्म खर्च गऱ्यो भने कृषि मन्त्रीको लागि हामी 1-1.5 लाख खर्च गर्न हामी कन्सियस छैन, हामी पछि हट्ने छैनौँ सर।
तपाईँले एक डेढ लाख खर्च गर्नै पर्दैन, राम्रो काम गर्नुभयो भने मन्त्रीज्यूहरू आफै आउनुहुन्छ यहाँ, होइन?
आफै आउनुहुन्छ, एकदम एकदम welcome छ। के गर्नुपर्छ आफ्नो देशमा?
ओके ल जाउँ। यो माटोको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्। अब यहाँ त पहिला त धेरै रुख बुट्यानहरू होइन, पात पतिङ्गर भएको ठाउँ, तपाईँहरूले डोजर लगाएर यस्तो राम्रो माटो निकाल्नु भएको छ।
हजुर सर।
यसमा खेती हुन्छ अब?
अब यो वर्ष चाहिँ भन्न सकिएन। यो वर्ष चाहिँ कस्तो भने तपाईँको यो माटोलाई चाहिँ अब जुन भनौँ न अब अलिकति यो माटोलाई चाहिँ उर्वरयुक्त माटो बनाउन लागि चाहिँ अब हामीले यसमा चाहिँ घाँस लाउने सर। घाँस लगाएपछि यो माटोहरू चाहिँ तपाईँको एक ठाउँ बसेर यो मल हुन्छ सर।
सबभन्दा सुरुमा घाँस लगाउने,
मल भइसकेपछि भोलि जुन आलु खेती लाउन लागि चाहिँ हामीलाई उपयुक्त हुन्छ भनेर सुरुमा आलु नलाउने, यसमा चाहिँ घाँस लाउने, यो माटो बसाउनु पऱ्यो, माटो पाक्नु पऱ्यो।
सुरुमै आलु नलगाउने,
यो चाहिँ अब तपाईँको एकदमै गहिरो माटो हो यो।
हजुर।
यसमा चाहिँ अब जुन मलको कमी हुन्छ यसमा, त्यही भएर यसमा चाहिँ अहिले चाहिँ पुरै घाँस लाउने अभियान हुन्छ सर।
अब यहाँ सुपर नेपियर, जय घाँस लगायत विभिन्न घाँसहरू लगाउनुहुन्छ तपाईँहरूले।
सुपर नेपियर एकदमै एकदमै सर।
ओके ल, हामी यहाँ दर्शकहरूलाई देखाइरहेका छौँ यति बेला।
अब हाम्रो पोखरी छ सर।
ओके ल, हामी त्यहाँ जान्छौँ।
हजुर
थोरै यति बेलाको यो वातावरणको बारेमा दर्शकहरूलाई जानकारी गराउन चाहिहाल्छु म। यो हामी करिब 1700 उचाइमा छौँ र यहाँ चाहिँ निरन्तर हिजोदेखि हुस्सो लागिरहेको छ। त्यसले गर्दाखेरि हामीले सोचे जस्तो दृश्य पनि कैद गर्न सकिरहेका छैनौँ। तथापि हामी जस्तो सक्छौँ त्यस्तै खिच्ने प्रयास गरिरहेका छौँ।
धन्यवाद सर।
अनि अब तपाईँको अलिकति यो पशुपालन कृषि क्षेत्रको मोहपट्टिको बारेमा पनि म बुझ्न चाहन्छु। तपाईँको साथी पनि अब एकदम बेलायतमा बसे तापनि बेलायत जस्तो देशमा बसेको एउटा युवा मान्छे हुनुहुन्छ उहाँ, होइन?
बेलायतमा हुनुहुन्छ
उहाँले पनि कृषि पशुपालनको लागि योगदान दिने प्रयास गरिरहनु भएको छ।
एकदमै।
तपाईँहरू दुवैजनाको यो यात्रा अलिकति बताइदिनुहोस्, कृषि र पशुपालनपट्टिको।
कृषि कस्तो, कृषि पशुपालन एक सिक्काको दुई पाटा हुन्। हेर्नुहोस् है, हामीलाई पशुपालन पाल्नको लागि हामीले कृषि गर्नै पर्छ।
ओके।
अब मकै लायो, मकैको चाहिँ नि दाना हामीले पशुपालन दिन पाइयो, हामीले घाँस लायो पशुपालन दिन पाइयो। हामी जुन नीलप्रसाद पुन अहिले बेलायतमा हुनुहुन्छ, उहाँ र मेरो सोच आफ्नै देशमा के गरौँ, आफ्नै देशमा आफैले नगरे अरूले गर्न सक्दैन, अरूले गरेर दिँदैन, कुनै विदेशी आएर यो गर्ने सम्भव छैन यहाँनिर, हामी आफै बसेर गर्नुपर्छ भन्ने एउटा अभियान उहाँ र मेरो देश बचाउ अभियानको साथ हामी उहाँ र म चाहिँ आएर लागि परिरहेको छु। किनकि
एउटा उदाहरणीय युवा बन्ने प्रयासमा हुनुहुन्छ तपाईँहरू,
एकदमै एकदमै उहाँ जुन बेलायतमा बसे पनि उहाँले आफ्नो देशमा के गर्नुपर्छ है भन्ने एउटा हिम्मतका साथ उहाँ अगाडि बढ्नुभयो र साथसाथै म उहाँसँग चाहिँ आबद्ध भएर हामी दुईजना एकदम अगाडि बढेर चाहिँ नेपालमा, नेपाल भनेको कृषि प्रधान देश भनिन्छ, तर कृषि प्रधान देश कसरी हुन्छ त? सबै युवा, हामी युवावर्ग नै विदेश पलायन भइसकेपछि कसले गर्ने?
गरेर देखाउन चाहनुहुन्छ।
तर हामी जो विदेश हुनुहुन्छ, जो यहाँ स्वदेश हुनुहुन्छ, हामी मिलेर चाहिँ कृषि प्रधान देशको चाहिँ एउटा नमुना बनाउनु पर्छ।
तपाईँ चाहिँ अहिलेसम्म विदेश जानुभएको छ कि छैन?
म थाइल्यान्ड गएको छु,
घुम्न अथवा काममै?
होइन काममै गएको।
कति वर्ष बस्नुभयो?
म 1 वर्ष बसेँ थाइल्यान्डमा, 70 सालमा।
कहिले? 70 सालमा जानुभयो।
हजुर 70 सालमा थाइल्यान्ड बस्यो। कामसाम छैन, अब त्यही रमाउने, अब 1 वर्ष रमायो, काम आयो, अब भनौँ न घुमेर आयो।
अब तपाईँको धेरै जसो जीवन त गाउँमै बित्यो, यही ठाउँमा बित्यो, होइन? तपाईँ
एकदम एकदम यही ठाउँको चाहिँ हावापानी, यही ठाउँको चाहिँ अब जनसमुदायको बोली बच्चा एकदम एकदम।
पहिलादेखि नै कृषि पशुपालन गरिराखेकै मान्छे हो तपाईँ?
मेरो चाहिँ अब भेडा थियो पहिला, अहिले पनि मेरो पनि छ।
आफ्नै
अहिले चाहिँ म आफै यो सामाजिक क्षेत्रमा लागिसकेपछि, समाजसेवा लागिसकेपछि मैले समय दिन भ्याइनँ।
समय दिन भ्याइएन।
अब मेरो आफ्नै गोठेदामा आफ्नै ठुलो बाबु हुनुहुन्छ, मेरो बुवा महिला, अब भेटीगोड अहिले उहाँ पनि एउटा नमुना नै हो।
दुधपोखरी गाउँपालिकाको गोठे तामाङको चाहिँ गोठमा मेरो पनि भेडा छ।
ओके, ल यतापट्टि आयौँ हामी पोखरीमा बन्दैछ।
अब यो चाहिँ हाम्रो पोखरी, यो चाहिँ यो पोखरी बन्दैछ। यो चाहिँ यो पोखरी यो पानी जम्मा गरेर चाहिँ यहाँ सिँचाइको लागि, यो चाहिँ हेर्नुहोस् है त, यो सिँचाइको लागि, घाँसको लागि, आलु भोलि सबैको लागि, सबैको लागि।
घाँसको लागि अथवा सबै कुराको लागि निकै ठुलो खन्नु भएको छ।
धेरै एकदमै।
कति बाई कतिको होला?
यो के अरे यो 8 बाई 10 को, 8 मिटर चौडाइ 10 मिटर लम्बाइ।
8। ल, यहाँ अझै के के काम हुन्छ अब?
अब यो पोखरी बनाउने एउटा एक
होइन, यो पोखरीमै जस्तो यतिमै पानी त हालिँदैन होला, यहाँ अझै केही?
यो पोखरीमा हालिँदैन। यो त अब तपाईँको तल चाहिँ अब तपाईँको यो कङ्क्रिट के अरे उ गर्नु पऱ्यो, तपाईँको सोलिङ गर्नु पऱ्यो। सोलिङ गरेपछि कङ्क्रिट गर्नु पऱ्यो, कङ्क्रिट गरेपछि यो भित्तामा वाल हाल्नु पऱ्यो।
ए सबै ढलानै गर्ने?
सबै ढलान गर्ने, यो मिसनरी वाल हाल्ने, यो मिसनरी वाल भन्छ यसलाई, यो प्लास्टर वाल। अनि यसलाई चाहिँ यो पोखरी बनाउने, पोखरी बसेपछि यो पोखरीको भोलि अब यो यहाँ चाहिँ फिल्ड भिजिट, यो चाहिँ फार्म भिजिट गर्न आउनुहुने मेरो मित्रहरूलाई चाहिँ बस्नको लागि चाहिँ मैले चाहिँ एउटा जुन काठको चाहिँ यो ऊ पनि बनाउँदैछ, यो बस्ने ठाउँहरू बनाउने छ, वरिपरि बस्ने ठाउँ बनाउने छ।
वरिपरि
यो अबको एक वर्षभित्रमा देख्न सक्नुहुनेछ हामीले, एकदम खुल्लै हेर्नको लागि, फिल्ड भिजिट हेर्नको लागि खुल्ला हुन्छ यो ठाउँ चाहिँ।
यो खुल्लै हुन्छ पोखरी त्यसो भए। ल, यतापट्टि मकै लगाउनु भएको छ होइन त?
यो तल चाहिँ मकै, यो चाहिँ अब हाम्रो यो यहाँदेखि तल चाहिँ तपाईँको बाटोदेखि माथि 5वटा गरेर छ। यो चाहिँ बिल्डिङ बनाउने यसमा चाहिँ अझ पनि कस्तो भने यो पाहुनाहरू यहाँ आउनुहुने इष्टमित्रहरू बस्नको लागि चाहिँ यहाँ एउटा भवन बनाउने भनेर चाहिँ यसलाई चाहिँ मैले यत्तिकै राखेको छु।
के को बिल्डिङ?
र योभन्दा 4वटा गरा चाहिँ हेर्नुहोस्, योभन्दा तलको 4वटा गरा चाहिँ तपाईँको मकै लाएको छु, मकै लाएको छ। यो बर्खायाममा चाहिँ अब बाख्रालाई चाहिँ घाँस हुन्छ भनेर चाहिँ अब तपाईँको मकै लाएको छु। यसमा चाहिँ मैले लाएको छैन, यसमा चाहिँ बिल्डिङ बनाउने।
ल हुन्छ, अब हामी यो खनिएको भाग हेरिसकेपछि अब हामी हाम्रो फार्मको अर्को मुख्य आकर्षण बाख्राको खोरतिर लाग्छौँ। अब बाख्रा चाहिँ त्यहाँ धेरै छैन, तैपनि हामी त्यहाँ गएर बाँकी कुराकानी गर्छौँ।
धन्यवाद सर। हजुर, अहिले हामीले चाहिँ यता हाम्रो जुन बन्द गरेको संरचनाहरू, जुन हामीले घाँस खेती लाउने जुनदेखि लिएर हेलिप्याडदेखि लिएर चाहिँ यो पोखरीदेखि लिएर मकै छरेको जुन गराहरूदेखि लिएर चाहिँ हामीले सबै हेरिसक्नुभयो। अब चाहिँ तपाईँलाई चाहिँ म चाहिँ हामी चाहिँ फार्मतिर लागौँ है त। मेरो बाख्राहरू चाहिँ यो डाँडा बसेर खुल्ला क्षेत्र छ, यसो डाँडा बसेर कहाँ छौ भनेर भन्यो भने त यसो कराउँछ र घन्टी 4-5वटा घन्टी लाग्छ र घन्टी लगाएपछि घन्टीको पछि पछि सबै हिँड्छ र ऊ आफै आउँछ। ऊ खासै उसलाई केही पनि डिस्टर्ब गर्नु पर्दैन, जङ्गलमा चाहिँ गइसकेपछि।
चराउन चाहिँ मान्छेले लानु पर्दैन।
यो लगाइदिने, खुल्ला लगाइदिने, खुल्ला लगाएपछि यसो डाँडामा गएर हाइट गरिदिने, कराउने, कराइसकेपछि उसले अब थाहा पाउँछ के अरे, आऊ भने बुझ्छ।
आऊ भने बुझ्छ।
हेर्नुहोस् त कस्तो मजासँग अगाएर आएको छ। ल हेर्नुहोस्, ल
यहाँ छोड्ने बित्तिकै होइन त चर्ने ठाउँहरू छ,
एकदम छोड्ने बित्तिकै खुल्ला, केही टेन्सन भएन,
वरिपरि जता लगे पनि भयो।
कहाँ जहाँ लगे पनि टेन्सन भएन, चारैतिरबाट जता लगे पनि सोही छुकले। अनि डाँडा बस्ने, अनि त्यसो यसो कराउने, अनि ल है यस्तो भने यसो कराएपछि ऊ आफै सट्ट अगाइसकेपछि आफै निस्किन्छ सारा।
यी बाख्रालाई 12 बजे छोड्नु भएको थियो तपाईँहरूले,
हजुर, बिहान 2 घन्टा आफै चरेर आयो के अरे, 7 बजे छोड्यो के अरे, 9 बजे आयो।
बिहान एकचोटि 7 बजे छोड्नुभयो एकचोटि, 9 बजे आए,
अनि त्यसपछि ऊ 2-3 घन्टा यहाँ रेस्ट हुन्छ, फेरि 12 बजे ऊ गएपछि ऊ आफ्नो तरिकाले आउँछ।
फेरि 12 बजे गयो। अहिले तपाईँहरूसँग भएका यी बाख्राहरू चाहिँ कुन कुन किसिमका जातका हुन्?
अहिले यो ठुल्ठुलो माउहरू चाहिँ यो लामो लामो भुत्ला भएको यो जुन छ नि यो हरियो हरियो, यो कालो कालो, यिनीहरू चाहिँ अब यहाँको सिनल भयो।
हरियो हरियो, कालो कालो।
यो जति पनि सेतो देख्ने सेतो चाहिँ यो जौनो पारेको, जौनो पारी छ, यो जौनो पारी छ। यो डाँडामा चाहिँ अलिकति बढी चिसोको कारण जौना चाहिँ अलिक कमै खासै नफस्टाउने चिसोको कारणले गर्दा यो यहाँकै सिनल चाहिँ एकदमै राम्रो हुने।
कतिवटासम्म बाख्रा पाल्नुभयो पहिला तपाईँहरूले?
हामीले 180वटा सर, 180वटा थियो।
180वटा। कुन कुन जातको पाल्नु भएको थियो?
यो सिनल र सिनल चाहिँ कम नै थियो, तपाईँको जमुना पारी र खरी यो दुईवटा चाहिँ तपाईँको यो चिसो कारणले गर्दाखेरि बढी मऱ्यो सर। यो मरेर चाहिँ हामीलाई अहिले चाहिँ यति छ, अब अहिले 60वटा छ, 60वटा छ।
अहिले कति छ? मात्रै 60 छ।
अब झुटो कुरो बोल्ने कुरो भएन, जति छ त्यो एकिन त भन्नु पऱ्यो।
3 करोडको फार्ममा मात्र 60वटा बाख्रा छन् अहिले।
60वटा छ, विडम्बना हेर्नुहोस् त। तर हामी हिम्मत हारेको छैनौँ, अझै पनि के गर्छु भन्ने अभियानको साथ हामी लागि परिरहेको छौँ।
सुरुमा बाख्राको जात छनौट गर्न नजान्दा
नजान्दा र यो ठाउँ यो भूगोलमा चाहिँ कुन खालको बाख्रा हुन्छ भनेर अध्ययन गर्न नसक्दा कारण चाहिँ हामी चाहिँ असफल भयो, धेरै बाख्राहरू मरे।
धेरै बाख्राहरू मर्यो। कति मरे?
तपाईँको मरे 100वटा मरे, 100वटा मरे।
100वटा जति मऱ्यो है,
अझ त्यो सानो सानो त्यो भर्खर जन्मेकोहरू त कति मरे कति मरे, यो साध्यै छैन चिसोले गर्दा।
चिसोले गर्दा।
यो बाख्रालाई चाहिँ कस्तो भने तपाईँको एउटै ठाउँमा राख्न पनि उचित नहुँदो रहेछ। अब यो बर्खायाममा चाहिँ यहाँ राख्ने, अब जब जाडो याममा चाहिँ अलिकति न्यानो भएको ठाउँमा चाहिँ सार्नुपर्ने अवस्था रहेछ। मैले तल अस्थायी गोठ बनाएको यसपालि चाहिँ यो अस्थायी गोठमा चाहिँ राखेको कारणले गर्दा अहिले बाख्रा राम्रै छ, मरेको पनि छैन खासै,
यो 4 वर्षको अध्ययनले के सिकायो भने बाख्राको माउ छनौट अथवा बाख्राको जात छनौट गर्न सिकायो।
सिकायो एकदमै।
4 वर्ष लाग्यो यति बुझ्नलाई।
र मेन बाख्रा पाल्नुभन्दा अगाडि अभियान हाम्रो घाँसको अभियान लाग्नु पर्दो रहेछ। अब बर्खायाममा तपाईँको अब घाँस नभएपछि तपाईँ आफ्नो नर्सरीमा घाँस नभए, आफ्नो बारीमा घाँस नभएपछि बाख्रा पाल्नको लागि एकदमै हामी हामी हुँदो रहेछ। हेर्नुहोस्,
जति नै चरण क्षेत्र, जति नै जङ्गल भए तापनि घाँस खेती चाहिँदो रहेछ।
भए तापनि अवश्य पनि बाख्रा पालनलाई, बाख्रा पालनको किसानीहरूलाई चाहिँ तपाईँको घाँसको चाहिँ मुख्य जुन योजना चाहिँ घाँसै लाउनुपर्छ,
बर्खामा घाँस आफ्नै हुनु पर्यो, अरू बेला जङ्गलले थेक्छ।
आफ्नै हुनु पर्यो, किनकि अरू बेला जङ्गलले थेक्छ। र यो जुन ब्याउने बाख्राहरू चाहिँ जङ्गल
बर्खामा पनि झन् धेरै घाँस हुन्छ नि जङ्गलमा त,
होइन, जुगा लाग्छ यो ठाउँमा चाहिँ, यो भेगमा चाहिँ जुगा लाग्छ। अनि जुगा लागिसकेपछि जुगालाई टोक्ने, त्यसो चिसो बढी हुन्छ, पानीले धेरै रुच्ने, उसले भने जतिको घाँस खान नसक्ने अवस्था गर्दा उसले चाहिँ टन्न ग्रोथ धेरै भएन, उसलाई चाहिँ टन्न अगाउन पाएन।
ग्रोथ धेरै भएन।
त्यही कारणले गर्दाखेरि जुन पानी पर्ने समयमा चाहिँ हामीले आफ्नै जग्गामा घाँस भएपछि घाँस काटेर कटिङ गरेर बाख्रा दिन पाए, कुँडा दाना पानी दिन पाए, बेलामा भ्याक्सिनहरू लाउने गर्न पाए, त्योभन्दा उचित अरू केही पनि छैन। र मेन भनेको उद्देश्य घाँस चाहिन्छ बाख्रालाई।
ओके, ल यो के हो?
यो हाम्रो जोत्ने ट्र्याक्टरको चाहिँ हामी गाउँघरमा हलो भनिन्छ के अरे, यो फलामे हलो ट्र्याक्टरमा चाहिँ फिटिङ गरेर चाहिँ यो जोतेको।
जोत्ने।
यो अहिले तपाईँले देख्नुभयो नि, यो पुरै गराहरू यसैले जोतेको।
ल ट्र्याक्टर यहाँनिर छ, भर्खरै किन्नु भएको छ उहाँहरूले, 15 दिन भयो।
यो ट्र्याक्टर पनि भर्खर किनेको के हजुर 15 दिन भएछ। अब तपाईँको यो ट्र्याक्टरले चाहिँ अब यो ट्र्याक्टरको काम के हो भन्दाखेरि यो ढालाले तपाईँको यहाँ चाहिने जुन प्रत्येक गरा गरामा चाहिँ मल बोक्नको लागि चाहिँ ट्र्याक्टर आवश्यक छ र जोत्नको लागि पनि हामीलाई ट्र्याक्टर आवश्यक छ। त्यही भएर हामीले ट्र्याक्टर खरिद गर्दछ।
कति खर्च गर्नुभयो?
यो 28 लाख, 28 लाख एकदमै आवश्यक छ।
28 लाख। आवश्यक थियो त यो?
यो बिना त काम गर्न सक्दैन। तपाईँ मान्छे लाएर तपाईँ कतिपटक मल बोक्ने, ल हेर्नुहोस् त। त्यही अनुसारको त्यस्तै अनुसारको तपाईँको अब यो ट्र्याक्टरले एक्टिभ लग्यो भने तपाईँको मान्छेले त्यो एक्टिभ बोक्नलाई कति जनशक्ति चाहियो होला।
खन्न पनि भयो फेरि होइन, सामान बोक्न पनि भयो,
खन्न पनि जोत्न पनि भयो, सामान बोक्न पनि भयो, जोत्न पनि भयो,
फेरि समाजमा यसो कसैलाई भाडामा चाहियो भने लगाएर अलिअलि आम्दानी लिन पनि सक्यो।
पायो पायो पायो, एकदमै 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 भएको चिजलाई अब प्रयोग गर्नुपर्छ भन्ने एउटा अभियान हो।
त्यो उद्देश्य पनि हो तपाईँहरूको।
हामीले ल्याएपछि या फर्मले ल्याएपछि जनसमुदायलाई आवश्यक परेछ भने हामीले ढुवानी अनुसार दिन सकिन्छ, शुल्क लिएर सकिन्छ।
शुल्क लिएर सेवा दिन सकिन्छ। ओके, ल हामी अब अगाडि बढ्छौँ। यो के को लागि यहाँ?
यो एङ्गल पोल यो कम्पाउन्डको लागि, कम्पाउन्डको लागि गर्नको लागि त्यो हाल्दैछ कि हाली भ्यायो कि यो अस्टा हो।
ए कम्पाउन्डिङ गर्नको लागि।
यो भोलि यो जुन खाम्बाहरू कुहिने ढल्ने भयो भने त यसलाई फेरि एक्सचेन्ज गरिहाल्ने।
खोर वरिपरि मात्रै हो कि?
यो होइन, यो पुरै यो ठुलो यो 60 रोपनी भित्रै
ए 60 रोपनी भित्रै। ए यसको लागि यो राख्नु भएको छ।
यसको लागि
सानो एउटा
यो चाहिँ अब हात्ती ट्र्याक्टर भइहाल्यो के अरे, यसलाई चाहिँ अब यो ट्र्याक्टर जोतिसकेपछि यो डल्लाहरू फुटाउने र आफ्नै के अरे जुन सानो सानो कामहरूको लागि चाहिँ प्रयोग गर्न सकियो यसले, र मान्छेले खनिराख्नु परेन।
देख्छौँ हामी। ओके, ल ल आउनुहोस् यता जाउँ। यहाँ दुईजना साथीहरू निक्लनु भयो, उहाँहरू को हुनुहुन्छ?
एकजना भाइ चाहिँ अब यहाँकै स्थानीय युवा, अनि अर्को भाइ चाहिँ हाम्रो ट्र्याक्टरको चाहिँ अब चालक ड्राइभर भाइ।
ल नमस्कार है हजुर, नमस्कार। ल ओके, ल भित्र जाउँ। यो चाहिँ हामी अब हामी मुख्य खोरमा
र यो चाहिँ गेट हो, यो चाहिँ मुख्य के अरे खोर भयो हाम्रो
बाख्राको खोर कति बाई कतिको खोर हो यो?
बाख्रा, यो चाहिँ बाख्रा खोर। यो लम्बाइ 60 मिटर, चौडाइ 30 मिटर सर। यो पुरै टसोला हो, पुरै भुइँमा पुरै ढलान छ, पुरै ढलान छ र एक मिटरको हाइटमा छ के अरे यो।
ए भुइँमा ढलान छ सबै। यतापट्टि अलिकति हेरौँ ल, के दाउरा राख्नु भएको छ मुनि?
यो अहिले यो जाडो याममा चाहिँ अलिकति यो दाउराहरू चाहिँ यो भित्र राखिदिएको। अब भोलि अब हामीलाई पानी पर्दाखेरि चाहिँ दाउराको आवश्यक नहोस् भनेर यो सुकेको दाउरा चाहिँ यहाँ डम्पिङ गरेको सर केही दिनको लागि।
ओके, भित्र छिरौँ, भित्र छिर्छौँ अब हामी।
अब भित्र अब ल हेर्नुहोस् त,
खोरमा छिर्दा अब जति चहल पहल हुनुपर्ने हो त्यति देखिँदैन अहिले, किनभने बाख्रा कम छ। यसरी बाख्राहरू
ल ल ल,
बसिरहेका छन् दर्शकवृन्द। पहिला यही खोरमा हो धेरै बाख्रा भएको।
हजुर यही खोरमा एकदमै 180वटा बाख्रा यही खोरमा भएको। यो तिनवटा भयो, यो दुईवटा भर थियो, यो दुईवटा अनि यो तिनवटा भरेको थियो पहिला चाहिँ। अहिले अब मरे बाख्राको सङ्ख्या अब अहिले कम छ, सब मरेर बाख्राको सङ्ख्या घट्यो। अहिले यो दुईवटा यो तिनवटामा चाहिँ राखिराखेको छ सर। यो टोटल हाम्रो 500वटा बाख्रा आँट्ने खोर हो यो। हेर्नुहोस् यो माथिल्लो भेगमा तपाईँको अब जुन 6वटा कोठा छ, यो तल्लो साइडमा 6वटा कोठा छ। यो पुरै पुरै पोलको सर। हिजो हामीलाई यो फार्म निर्माण गर्नको लागि यति समस्या पऱ्यो कि सर, किनकि यहाँसम्म चाहिँ बाटो थिएन, वहीँ मेन रोडबाट उहाँ तल गाउँबाट चाहिँ बोकेर ल्याउनु पर्ने अवस्था थियो।
कति खर्च गर्नुभयो यो खोर बनाउनका लागि?
यो 30 लाख।
30 लाख।
हजुर,
सुरुमै 30 लाख खोरकै लागि।
सुरुमै 30 लाख खोरको लागि मात्रै।
ल यहाँ सिमेन्टी राख्नु भएको छ।
हजुर, यो अहिले यो जुन बाहिर कम्पाउन्ड गर्नको लागि सिमेन्ट लिएर आएको, यो अब बाँकी कामको लागि चाहिँ यो जालीहरू चाहिँ राखेको छ यो कुखुराको लागि, लोकल कुखुराको लागि।
ल जालीहरू राख्नु भएको छ उहाँहरूले। यतापट्टि पनि देख्छौँ हामी,
यो लोकल कुखुराको लागि यो जालीहरू हो।
खोर खाली भएपछि यहाँ सामानहरू राखेर प्रयोग गर्नुभएको छ।
हजुर हजुर, एकदम एकदम सर, एकदम।
ओके, ल यतापट्टि पनि हामी खाली देख्छौँ।
यो यहाँ चाहिँ हाम्रो स्टाफ रुम हो यो।
यहाँ बाख्रा रुङ्ने मान्छे बस्नुहुन्छ।
हजुर हजुर, यो आउने इष्टमित्रहरू यसो यहाँको चाहिँ योभन्दा पहिला 3जना कर्मचारी थियो कि हामीले एकजना बराबर हामीले 15,000 खाएर बसेर 15,000 दिएको थियो। अहिले सबैजना निस्किनु भयो, उहाँहरू अब अलिकति सम्पन्नशाली भयो, अब सबैजना निस्किनु भयो, अहिले एक्लै छु।
किन बस्नु भएन उहाँहरू?
होइन, यस्तो अब एक वर्ष 15 महिना तपाईँको 6-7 महिना बसिसकेपछि उहाँहरूलाई अलिकति 1590 तपाईँको भनौँ न अब 6 महिना बस्यो भने 90,000 आउने भयो, अब 90,000 बज्ने भयो। 90,000 देखेपछि त उसलाई त धेरै जस्तो लाग्दो रहेछ, सबै निस्किनु भयो। हामीले कसैको कर्मचारीको कसैको एक रुपियाँ पनि तलमाथि नगरिकन सही समयमा दिँदा पनि अहिले हामी कर्मचारी बिन म आफै उपस्थित छौँ यहाँनिर।
अहिले आफै खटेर काम गरिरहनु भएको छ।
एकदम एकदम तपाईँले देख्नु भएको छ। अब यसो टाइम टेबलमा चाहिँ कुखुरा छोड्ने, बाख्रा थुन्ने, बाख्रा छोड्ने, बाख्रा चराउने, यो हाम्रो चाहिँ आफ्नै साधन।
ए यो बाइक
के समस्या पऱ्यो भने गाउँतिर जानु पऱ्यो भने आफ्नै साधन हो यो।
फार्मकै लागि युज हुन्छ।
हजुर हजुर, फार्मको लागि युज हुन्छ। यो दुईवटा चाहिँ यहाँको चाहिँ सेक्युरिटी भोटे भोटे भन्छ यो भर्खरको यो।
सेक्युरिटी। ओके, यतापट्टि जान्छौँ हामी। यहाँ तलपट्टि देख्छौँ कुखुराहरू।
यो चाहिँ कुखुरा, यो लोकल कुखुराहरू, यो दुम्सी भाले छ अहिले यहाँको एकदमै प्योर लोकल भन्छ यसलाई। र यो चाहिँ हाम्रो नयाँ के अरे संरचना यो कुखुरा खोरको लागि चाहिँ यो 2000 कुखुरा आट्नको लागि चाहिँ हामीले यो भर्खरै सम्पन्न गरेको। यो चाहिँ पुरा ल हेर्नुहोस् त, यो पुरा यो साइडमा ढोकै ढोका छ, यो पुरै कुखुराको लागि, यो पुरै कुखुराको लागि हो यो चाहिँ। अब यो यसमा 2000 कुखुरा आट्ने एउटा लक्ष्यको साथ हामीले यो निर्माण गरेको यो कुखुरा खोर, लोकल कुखुरा।
एकचोटि भित्र देखाउनुहोस् त कस्तो छ।
ल हेर्नुहोस्, यो कुखुराहरू बसेको छ।
कुखुरा चाहिँ कति छ त अहिले?
कुखुरा अहिले सरसफाइ गरेको छैन, ए त्यही 40-50 वटा होला।
कुखुरा पनि थोरै छ,
एकदम एकदम बढ्ने अब क्रम अब जारी नै छ। केही दिनमा हामी हजुर बढ्ने क्रममा छ, केही ढुक्यान कोही होइन।
जे कुरा पनि बढ्ने क्रममा छन् होइन?
अब यता परेवा छ, यसो लोकल परेवाहरू छ हाम्रो एउटा। ल हेर्नुहोस्, यो 24 घन्टा यो यसको चाहिँ अब जुन छ नि पुच्छर फर्केर बस्ने, यो एउटा हामीले सोको लागि राखेको आफ्नो फार्ममा। यो जात पनि एकदमै राम्रो जात हो यो परेवा।
कतिवटासम्म पाल्नुभयो?
यो परेवा थियो अहिले 20-22 वटा, अहिले त यति कम छ।
सबै कुराहरू कम कम नै छन् अहिलेलाई है।
कम कम नै छ। अब एक वर्षभित्रमा अलि बढाउँछु होला त्यो अभियानमा छ।
ओके, ल यो तलपट्टि के गर्दै हुनुहुन्छ?
यो अहिले हामी यो यसमा चाहिँ अब हामीलाई चाहिने अब फलफुल जस्तै भनौँ न, अब सागपातदेखि लिएर लसुनदेखि लिएर चाहिँ आलुदेखि लिएर चाहिँ आफ्नै जुन भान्सामा प्रयोग गर्नको लागि चाहिँ अर्ग्यानिक जुन उत्पादन गर्नको लागि चाहिँ यो भर्खरै जोतेर राखेको छ सर।
ओके, यतापट्टि एउटा नेपालको झन्डा देखिरहेको छौँ हामीले।
यो राष्ट्रिय झन्डा, यो राष्ट्रिय झन्डा हो हाम्रो, यो हाम्रो यो केन्द्रीय लाइन हो। अब केन्द्रीय लाइन पनि केही समयमा बाल्ने छ र अबको 3-4 दिनभित्रमा मिटर बक्स पनि आउँदैछ हाम्रो फार्मको।
अहिलेसम्म के सोलरमा आश्रित?
सोलरमा सर, एकदमै सोलरमा। यो हाम्रो चाहिँ अब दुईवटा तिनवटा कोठा छ के अरे, यो भान्सा, यो स्टोर रुम हो के अरे, यो आफै सुत्ने कोठा हो यो चाहिँ आफै सुत्ने। ल हेर्नुहोस् त, अर्ग्यानिक बस्छ।
अर्ग्यानिक बसाइ भइरहेछ त्यसो भए।
आहा, मलाई कुनै माहौल चाहिएन, मलाई कुनै बिल्डिङ चाहिएन, म आफ्नै ठाउँमा यो चिसो हावापानीमा यसो मजाले रमाउन पाएको छु, यो मजाले बस्न पाएको छु, म यसैमा सोच राख्छु।
ओके, उतापट्टि जाउँ।
यो चाहिँ खानेपानी, यो धारा हाम्रो, यो चाहिँ खानेपानी भयो। अनि यो टोइलेट भयो, टोइलेट पनि एकदमै मजबुत तरिकाले बनाएको छ, सेफ्टी ट्याङ्की बनाएको छ।
यतापट्टि हामी
यो तल चाहिँ पुरै अब यो पुरै जाई घाँसको लागि पुरै जोतेर चाहिँ जाई घाँस छरेको छ यसमा। यो पुरै यो पारी चाहिँ पुरा कम्पाउन्ड भयो। यो चाहिँ अब यो यहाँ चाहिँ तपाईँको यो भित्री बारी चाहिँ यो कुखुरा नछिरोस् भन्नको लागि चाहिँ हामीले यो चाहिँ कम्पाउन्ड गर्न लाग्यो यो।
ल ओके, यतापट्टि जाउँ त। यतापट्टि पनि कम्पाउन्डिङको लागि तयारी अवस्थामा।
हजुर, यो पनि पुरै कम्पाउन्ड, यो कुखुरा खोर, यो हाम्रो चाहिँ अब स्टोर रुम हाम्रो चाहिँ भान्सा, हाम्रो यो बाख्राको फार्म शुद्ध यो चाहिँ एउटै यो भित्री मात्रै सानो यो कम्पाउन्ड गरेको यो चाहिँ किनकि यो भित्र चाहिँ कुखुरा लोकल कुखुरा बस्ने, बाहिर गएर चाहिँ जुन हानि नोक्सानी नगरोस् भनेर।
ओके, ल यतापट्टि हामी बाख्राको खोर देख्छौँ दर्शकवृन्द। अब हामी खास कुरोमा आउँछौँ। अब तपाईँहरूको यो जुन उद्देश्य छ नि, यो उद्देश्य अनुसारको यो फार्म कहिले पुरा हुन्छ?
हजुर सर,
जुन तपाईँहरूले लक्ष्य, जुन सपना देख्नु भएको छ यो ठाउँमा, अब यो कति समय लाग्छ त हेर्नलाई?
अब तपाईँको हामीले मोटामोटी संरचना बनाइसकेको छ, हामीले कम्पाउन्ड पनि लगाइसकेको छ। अब मेन उद्देश्य अब हाम्रो उत्पादनमा चाहिँ वृद्धि गराउने र उत्पादन कसरी गर्नेतिर अभियानतिर लाग्ने छौँ हामी। अब हाम्रो बाख्रा छ, कुखुरा छ, यो बाख्राको सङ्ख्या कसरी बढाउने, कुखुराको सङ्ख्या कसरी बढाउने र बाख्राको लागि चाहिँ घाँस कुन समयमा चाहिँ घाँस रोप्ने भन्ने अभियानमा लागिरहेको छौँ हामी। लाग्छ सर, त्यस्तै अब वर्ष दिन त लाग्ला, एक वर्ष त लाग्छ।
एक वर्ष जति लाग्छ। अब एक वर्षमा आउँदा यहाँ धेरै परिवर्तन भइसकेको हुनेछ।
हराभरा देख्नुहुन्छ तपाईँले। Welcome छ फेरि पनि तपाईँलाई, एक वर्षपछि फेरि पनि तपाईँलाई welcome छ।
ओके, ल त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। अब बाख्रा चाहिँ कतिवटासम्म पाल्ने लक्ष्य छ त?
हामी बाख्रा 500वटा, किनकि माउनै 500, किनकि त्यो बाख्रा चाहिँ हामी चाहिँ कस्तो भने तपाईँको लोकल मात्र पाल्ने, यहाँको हावापानी हुने बाख्रा चाहिँ 500वटा पाल्ने चाहिँ लक्ष्य छ हामी।
माउ नै 500, यहीँको हावापानीमा हुने।
किनकि हामीलाई भूगोलले पनि दिएको छ, प्राकृतिकले दिएको छ, हामीलाई खुल्ला चारैतिर खुल्ला छ। अब हामीले बर्खायाममा चाहिँ बाख्राले चाहिने पर्याप्त घाँस उत्पादन गर्न सके हामी एकदमै सफल हुनेछौँ। 500 बाख्रा पाल्न हामीलाई कुनै टेन्सनै छैन।
अब सुरुमा बाख्राको छनौट गर्न नजान्दाखेरि, यो वातावरण अनुसारको, भूगोल अनुसारको बाख्रा छनौट गर्न नसक्दाखेरि तपाईँहरूले दुःख पाउनुभयो।
दुःख पायो एकदम एकदम सर,
4-4 वर्षको समय खेर गयो, आम्दानी खेर गयो, तपाईँहरूको परिश्रम मेहनत सम्पूर्ण लगानी खेर गएको छ होइन।
सबै खेर गयो।
अब बाख्रा पालन गर्न चाहने साथीहरूलाई कसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ त?
हजुर, म सर्वप्रथम त म बाख्रा किसानीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बाख्रा पाल्नको लागि सर्वप्रथम त ठाउँ जुन सेलेक्सन गर्नुहोस्, कस्तो ठाउँमा कुन बाख्रा हुन्छ भनेर सेलेक्सन गर्नुहोस् र त्यो ठाउँमा तपाईँले बाख्राको लागि चाहिँ घाँस रोप्नुहोस्। मुख्य कुरो घाँस रोप्नुहोस्। घाँस बिना बाख्रा सम्भव छैन। तपाईँले बाख्राले दिनमा कति केजी घाँस खान्छ? 5 केजीसम्म घाँस खान्छ। तपाईँको 60वटा बाख्रालाई कति कति घाँस चाहियो? त्यो मेन हामीले त्यो घाँसलाई फोकस गरेन 81 हामीले बाख्रा हाल्यो भने म जस्तै पीडामा पर्नेछु, हामी जस्तै पीडामा पर्नेछौँ। किनकि बढ्दै जाला भन्दा घट्दै जाने। हामी हिजो सुरुवातमै हामीले बाटो लिएर यो कम्पाउन्ड गरेर मजबुत तरिकाले कम्पाउन्ड गरेर हामीले बाख्रा ल्याउनुभन्दा पहिला घाँसको बिरुवा लिएर घाँस रोपेको भए हामी अहिले 4 वर्षमा धेरै अगाडि बढ्ने थियौँ। बल्ल अहिले बुद्धि पलाए, घाँस यो कम्पाउन्ड गरेको छु। अब घाँस बल्ल घाँस रोप के अरे
घाँस र बाख्राको छनौट भनौँ, दुईवटा कुरा भयो होइन।
हजुर हजुर, दुईवटा कुरो हो।
हुन्छ ल, तपाईँहरूको यो सपना पक्कै पनि छिट्टै नै पुरा हुनेछ।
धन्यवाद।
त्यो सपना पुरा भएको हामी पनि हेर्न आतुर छौँ। यो एउटा चाहिँ नेपालकै नमुना बाख्रा फार्म बन्नेछ भन्ने कुरामा दुई मत छैन, किनभने यो ठाउँ अत्यन्तै बाख्राको लागि बेस्ट ठाउँ रहेको हामीले पनि फिल्ड भिजिटको क्रममा देख्यौँ।
एकदम
मैले भ्रमण गरेका धेरै बाख्रा फार्महरूमध्येमा एउटा उत्कृष्ट बाख्रा फार्मको छनौट तपाईँहरूले यो गर्नुभएको छ।
हजुर,
बाख्राको लागि बेस्ट ठाउँ छ यो चाहिँ, जता छोडे पनि जता लगे पनि चरणको लागि कुनै पनि समस्या नभएको र अरूको खेती बारी अरूको बस्ती नभएको यो ठाउँमा तपाईँहरूले जुन अभियान चाल्नु भएको छ, दुईजनाको यो लक्ष्य।
एकदम खुल्ला, हाम्रो टेन्सन छैन एकदम। कसैले पनि असर नगर्ने तरिकाले हामीले यो फार्म सञ्चालन गरेको छु, स्थापना गरेको छु यो ठाउँमा।
तपाईँहरू दुईजना जुन रूपमा मिलेर गरिरहनु भएको छ, दुवैजनाको दोस्ती अमर रहँदै यो काम छिटोभन्दा छिटो पुरा गरेको हेर्नलाई हामी फेरि पनि आउनेछौँ। कार्यक्रमबाट छुट्छौँ। समय दिनुभयो, घुमाउनु भयो हामीलाई, धन्यवाद।
धन्यवाद सर।